दर्शकवृन्द, आज हामीले अत्यन्तै दुःखद खबर लिएर आएका छौँ। भेलु बाजे हजुरले धेरैलाई बाँच्न सिकाउनु भयो, कतिलाई हाँस्न सिकाउनु भयो, दुनियाँलाई हँसाउनु भयो, कैयनलाई जीवन जिउने तरिका सिकाउनु भयो। भौतिक रूपमा टाढा भए पनि हामी सबै नेपालीहरूको मन मुटुमा मस्तिष्कमा हुनुहुन्छ। भावपूर्ण श्रद्धाञ्जली भेलु बाजे। दत्त मगर लेख्नुहुन्छ। खप्पु चञ्चल मगर लेख्नुहुन्छ, आफ्नो पीडा भुलेर अरूलाई हँसाउनु भयो, धेरैको लाइक फलोवर्स र सब्सक्राइब बढाइदिनु भयो, डलर झारिदिनु भयो, ठेकेदारको महोत्सव चलाइदिनु भयो, आफू रित्तै जानुभयो। हार्दिक श्रद्धाञ्जली भेलु बाजे। त्यसै गरी चर्चित पत्रकार भोजराज थापा लेख्नुहुन्छ, मैले उपचार गर्न काठमाडौँ पुर्याएँ, सन्चो पनि भएको थियो, अब रक्सी खाँदिनँ भनेर तपाईँले कसम खानुभएको थियो, तर बाचा पुरा गर्न नसक्दा आज तपाईँ हामीमाझ रहनु भएन। अलबिदा भेलु बाजे, स्वर्गमा बास होस्। त्यसै गरी दाङका कलाकार प्रेम शर्मा लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली भेलु बाजे, सबैलाई हँसाएर मनोरञ्जन दिने भाइरल भेलु बाजे मिन बहादुर बुढा मगरको प्युठान अस्पतालको उपचारको क्रममा दुःखद निधन भएको छ। भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना लेख्नुहुन्छ। त्यसै गरी पारी घरे साइलो लेख्नुहुन्छ, दुःखद खबर भेलु बाजे, अब सम्झना मात्र। दुनियाँलाई हँसाएर मन जितेका मिन बहादुर बुढा काललाई हँसाएर जित्न सकेनन्, सधैँका लागि बिदा भए। ए पख्नुस् तो ए पख्नुस् तो भन्दा भन्दै दैवले नि छाडेन। भेलु बाजेप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। हार्दिक श्रद्धाञ्जली भेलु बाजे, पारी घरे साइलो। त्यसै गरी नवीना सिलवाल लेख्नुहुन्छ, त्यो हाँसो, त्यो बोली, त्यो माया, त्यो साथ अनि त्यो जिद्दीपन सधैँ यो मन मस्तिष्कमा रहिरहनेछ। धेरै सम्झाएँ बुवा, प्लिज नखानु, प्लिज नखानुहोस् रक्सी। हजुरलाई सकेको सहयोग हामी सबै नेपाली मिलेर गरिरहेका छौँ, मात्र रक्सी नखाइदिनुहोस्। केही समय त छोड्नु पनि भयो, फेरि के भयो, निशब्द छु बुवा, धेरैभन्दा धेरै सम्झेको छु हजुरलाई। जोडले समाएर डाँको छाडेर रुन मात्रै मन लागिरहेको छ बुवा। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। सबैलाई हँसाउने भेलु बाजे रहेनन्। सामाजिक सञ्जालमा भाइरल भेलु बाजेको प्युठान अस्पतालको क्रममा निधन भएको छ। भावपूर्ण श्रद्धाञ्जली भेलु बाजे, रानी शाह लेख्नुहुन्छ। उहाँको दुःखद खबर, दुःखद निधन भएको छ। संसारलाई हँसाउनु भयो, धेरै महोत्सवहरू चलाइदिनु भयो, धेरै महोत्सवहरूमा उहाँले मनोरञ्जन दिनुभयो, धेरैलाई हँसाउनु भयो र आफ्नै मौलिकतापन, आफ्नै जिद्दीपन र आफ्नै मौलिकतापनको भाषाले निकै चर्चित चर्चा कमाएका भेलु बाजे 6 दशकको उमेरमा उहाँ संसारमा जति हुनुपर्ने थियो, उहाँको उमेर ढल्किसकेपछि उहाँ सामाजिक सञ्जालमा उदयमान एउटा हास्य कलाकारको रूपमा परिचित हुनुभयो। तर आज केही दिन अगाडि उपचारको क्रममा प्युठान अस्पतालमा उहाँको निधन भयो र उहाँको निधन रहस्यमय रहेको छ। दर्शकवृन्द, उहाँको निधनमा एकजना आरोपित महिला गीता केसी मुछिनु भएको छ। उहाँको कुटपिटबाट मृत्यु भएको उहाँको ज्वाइँले पत्रकार भोजराज थापालाई बताएका छन्। दर्शकवृन्द, पक्कै पनि दुनियाँलाई हँसाउने बुवाले आज आफू हाँस्दा, आफूले अरूलाई हँसाउँदा हँसाउँदै आफू रुँदै आफू रोएर आज बिदा लिनुभएको छ। संसारलाई हँसाएर मन जित्न सक्ने भेलु बाजे मिन बहादुर बुढा आज आफू संसारलाई रुवाएर जानुभएको छ। हार्दिक श्रद्धाञ्जली बाजे। पक्कै पनि यदि उहाँको कुटपिटबाटै मृत्यु भएको छ भने पनि उहाँले न्याय पाउनुहुनेछ भन्ने आशा लिएका छौँ। न्यायको लागि सबै लड्न हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि बुवा चर्चित भाइरल भेलु बाजेप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ।